नमस्कार यहाँहरू सबैमा, म विष्णुहरि पौडेल र हाम्रो परिवारको तर्फबाट आज 2082 साल असार 13 गते, तदनुसार सन् 2025 जुन 28 तारिक हाम्री प्यारी नातिनी कविना कोइरालाको शुभ अन्नप्राशनको दिन परेको छ। आज अमेरिकाको टेक्सास राज्यको ड्यालस अन्तर्गत अर्विन सहरमा एउटा सानो कार्यक्रम पनि आयोजना भइरहेको छ। यही सन्दर्भलाई लिएर मैले एउटा छोटो कविता लेखेको छु। यो कविता बंशस्थ छन्दमा रहेको छ। बंशस्थ छन्दको सूत्र हो जतौतु वंशस्थ मुदीरितम जरौ। मेरो कविता यसरी सुरु हुन्छ। दिवात्मजा कृष्ण जुवाईका घर, शशिमुखी श्री कविना मनोहर, कवि सलाई बहिनी मनोरमा, आहा उदाइन नवपूर्ण चन्द्रमा, आहा उदाइन नवपूर्ण चन्द्रमा। छिटो बिते मास अहो सरासर, असारको 13 छ आज सुन्दर। विधान मानी श्रुतिको सनातन, हुँदैछ यो साइत अन्नप्राशन, हुँदैछ यो साइत अन्नप्राशन। पुजिन्छ लम्बोदर दीप भास्कर, दिएर पञ्चाहुति अन्न ईश्वर। रहन्छ जे शेष हविष्य पायस, चटाइने अन्न छ लाभदायक। जमिनमा स्वस्तिक हुन्छ लेखन, गरिन्छ त्यो माथि विशेष पूजन। तयार पारेर अनेक व्यञ्जन, चटाइने दिइन्छ पक्वान्न विशेष भोजन, दिइन्छ पक्वान्न विशेष भोजन। बनुन सहारा कविना यशोमती, छरुन् यिनैले परिवारमा खुसी। परम्परा भात खुवाई संस्कृति, फिरोस मनाएर प्रसन्नता खुसी, फिरोस मनाएर प्रसन्नता खुसी। गरौँ मनोरञ्जन हर्ष साथमा, कला गला जे छ निजी समीपमा। शशि कला झैँ कविना बढुन् भनी, रहोस् शुभाशिष बनुन् यशस्विनी, रहोस् शुभाशिष बनुन् यशस्विनी। हतार बेफुर्सद व्यस्तता भुली, रमाउँदै चाख दिएर खुल्दुली। छ स्वागतम पार्नुभयो पदार्पण, समस्त मायो परिवारको नमन। छ स्वागतम गर्नुभयो पदार्पण, समस्त मायो परिवारको नमन, यो परिवारको नमन। हस्, धन्यवाद, नमस्कार।